प्रवेश गर्ने मुख्य
हुनाले त्यो काम कार्यसँगै यसलाई च्यान डाँडा भनेर चिनियो। त्यस पछाडि च्यान डाँडा हुँदै हुँदै गर्दै गर्दाखेरि यो के अरे तपाईँको च्यानको अवस्था र यो रमिते सामुदायिक वन समूह गठन भएसँगै यसलाई एउटा व्यवस्थित र एउटा राम्रो पर्यटकीय स्थलको रूपमा लाने भन्ने अवधारणा आए सँगसँगै यसको नाम पनि हामीले हाम्रो रमिते सामुदायिक वनसँगै जोडेर रमिते डाँडा भनेर पर्यटन के अरे रमिते डाँडा भनेर परिवर्तन गऱ्यौँ र त्यो सँगसँगै अहिले अब यो रमिते पर्यटक स्थल भनेर यो चाहिँ विशेष गरी यो वरिपरिका क्षेत्रहरूमा, नजिकका क्षेत्रहरूमा फेमस भएको अवस्था छ। विकासको सम्भावना त धेरै नै छ र अहिले विशेष गरी हामीले यो रमिते डाँडालाई प्राथमिकता दिएर काम सुरु गर्दै गर्दाखेरि अहिले हामीले तपाईँहरूले पनि देख्नुभयो यो पिकनिक स्पटको रूपमा यसलाई सुरुमा हाम्रो त्यो अवधारणा रह्यो। त्यो अवधारणा लिएर अहिले दिनमा तपाईँको 14-15वटा प्राय पिकनिक आउने गरेका छन्। सँगसँगै फिरन्तीहरू पनि घुम्न आउने र तपाईँको यो वन क्षेत्र भएको हुनाले वातावरणीय यो हरियालीमा रमाउन पनि आउनेको राम्रै भिड छ र यसको सम्भावना धेरै नै राम्रो छ। जस्तो अघि के अरे यो रमिते पर्यटक स्थलको जुन अवधारणा अहिले हामीले ल्याएका छौँ, यदि त्यो अवधारणा हामीले पुरा गर्ने हो भने यो क्षेत्रकै एकदम तपाईँको उत्तम पर्यटकीय क्षेत्र बन्नेछ हाम्रो भन्ने हामीलाई आशा र विश्वास रहिआएको छ।
यो बेलबारी नगरपालिकाको वडा नम्बर 2 मा रहेको रमिते डाँडामा लगभग 12-15 वटा इभेन्टहरू छन् जसले चाहिँ यसको चाहिँ सिँगारमा थप गर्छ। यसको खास मुख्य विशेषता भनेको चाहिँ रमितेको भ्यू टावर हो, जुन चाहिँ 102 फुट अग्लो भ्यू टावर हुनेछ। यसका जमिन मुनिका दुई भागहरू हुनेछन्, जहाँ चाहिँ टोयलेट, रिसिप्सन, प्रशासनिक अफिस, स्टोर लगायतका चिजहरूको व्यवस्थापन गरिनेछ भने जमिनदेखि माथिल्लो भाग पहिलो तलाको भागमा हामी मिटिङ हलको व्यवस्थापन गर्छौँ। यो चाहिँ अपाङ्ग मैत्री हुनेछ। यहाँ अपाङ्गहरू पनि यो भ्यू टावरमा पुग्न सक्नेछन्। यो भ्यू पोइन्ट 87 फुट अग्लो रहनेछ। यसको भ्यू पोइन्टबाट एकसाथ 60 जनाले देख्न सकिनेछ। भ्यू टावर यस्तो प्रकृतिको रहनेछ भने भ्यू टावरसम्म जानको लागि हाम्रो यो रमिते डाँडाको मुख्य इन्ट्रान्स गेटबाट हामी सुरुङ मार्ग भएर भ्यू टावरसम्म पुग्नेछौँ। सुरुङ मार्गभित्र दुईवटा उपसुरुङ मार्गहरू हुनेछन्, जसलाई चाहिँ हामीले अक्सिजनको उचित व्यवस्था चाहिँ इभेन्ट्सहरू त्यो जलाशयको इभेन्टहरू हामीले बनाउनेछौँ। यसको अतिरिक्त हामीले यो रमिते डाँडा जो आफैमा अग्लो भागमा छ, त्यो अग्लो भागबाट अझै अगाडिपट्टि चाहिँ गएर हावा खान मिल्ने गरेको 4वटा हावाघरहरू बनाउने हामीले परिकल्पना गरेका छौँ। यी सबै कामहरू गर्नको लागि हामीलाई आजको भ्याल्युमा लगभग 9 देखि 10 करोड रुपियाँ पैसा चाहिने आवश्यकता देखिन्छ। हामीले डिपिआर निर्माण सम्पन्न गरेका छौँ र अब हामी यो डिपिआर लिएर हाम्रो योजनाहरू चाहिँ नेपाल सरकारका तिनैवटा तहका सरकारहरूसँग हाम्रो योजनाहरू लिएर हामी यो हाम्रो योजनालाई सम्पन्न गर्नको लागि सबै हिसाबले सहयोग माग्नको लागि हामी जाने हामीले त्यो तयारी गरिरहेका छौँ।
नगरपालिकाले गर्ने आफ्नो तहको सहयोग त गर्छ। हामीले हाम्रो साधन स्रोतले भ्याएसम्मको कुरोमा नगरपालिकाले यसमा कुनै कन्जुसाइ गर्दैन। अब अलिकति हामीले अहिले जुन खालको कन्सेप्ट अवधारणा लिएर बढ्न खोजिरहेछौँ, अर्थात् यो रमिते डाँडाको चाहिँ जुन यसलाई पर्यटकीय स्थलको रूपमा डेभलप विकास गर्ने क्रममा गरिने योजनाको खास गरिकन चाहिँ आर्थिक या वित्तीय पाटो, बजेट व्यवस्थापनको कुरो अलिकति ठुलो बजेट लाग्ने हुँदा यसमा थोरै हामीले तिनटै सरकारको भूमिकाको यहाँ आवश्यक पर्छ, एउटा कुरो। अब अर्को कुरो नीतिगत रूपमा यो जमिनको कुरो जुन छ, अब यो जमिनको चाहिँ स्वामित्वको कुरोमा पनि अलिकति हामीले प्रष्ट हुनु जरुरी छ। अब यो नेपाल सरकारको चाहिँ वन क्षेत्रभित्रको चाहिँ जमिन हो। अब यसलाई चाहिँ हामीले यसलाई पर्यटन र यसको चाहिँ संरक्षण अनि यसका चाहिँ अरू अन्य जैविक विविधतासँग जोडिएको विषयसँग जोडिएर यसलाई चाहिँ नेपाल सरकार वा त चाहिँ हामीभन्दा माथिल्लो सरकारको तहबाट यसलाई चाहिँ हाम्रो उद्देश्य र हाम्रो परियोजनाको ढाँचामा लाने क्रममा यसलाई नगरपालिकासँग, स्थानीय सरकारसँग समन्वय गरेर जाने कुराको एउटा आफ्नो ओनरसिप जुन स्वामित्वको कुरो छ, यो स्वामित्वको बारेमा प्रष्ट हुँदाखेरि यसमा अरू अन्य दात्री संस्था, दात्री सहयोगी संस्थाहरूले पनि यसमा भूमिका गर्ने वातावरण हुन्छ र यसले गर्दा अब हामी नगरपालिकाको तहबाट गर्ने कुरामा हामी लागि पर्छौँ र त्यसभन्दा माथिल्ला प्रदेश र केन्द्रीय सङ्घ सरकारसँगका कुरामा पनि हामीले यो जुन ओनरसिप एउटा स्वामित्वको कुरो छ र अनि बजेटरीका कुरा छन्, यसबारेमा हामी थप पहल गरेर यसलाई हामी यो प्रस्तावित हाम्रो चाहिँ प्रोजेक्टलाई, प्रस्तावित हाम्रो योजनालाई अगाडि लिएर जाने कुरोमा नगरपालिका लाग्छ। अनि यसले टेवा पुग्छ। यो अलिकति प्राविधिक कुरा पनि हो। त्यसभित्रका अब केही थप हामीले समेट्नुपर्ने कुराहरूलाई अरू अन्य प्राविधिक पक्ष अब डिपिआर तयार भइसकेपछि पनि हामीले त्यसमा थप चाहिँ गर्नुपर्ने कुराहरू पनि गर्न सक्छौँ। र त्यसभित्रका कुरामा अहिले यो ठाउँ, यो भूगोललाई हेर्दाखेरि र यसको चाहिँ वस्तुस्थितिलाई अलिकति समेटेर गर्न खोजिएको छ। अब यो अलिकति प्राविधिक पनि विषय भएको हुनाले हामीले त्यो प्राविधिक टोलीसँग पनि बसेर यसलाई अझ विस्तृत।